एभ्रिवान, नमस्ते, welcome back to our YouTube channel। साथीहरू, फेरि पनि हामी आइसकेको छौँ हजुरहरूको साथमा है दसैँको भिडियो लिएर। आज चाहिँ हाम्रो भ्लग भिडियो हुनेछ साथीहरू। अनि देश विदेशमा रहनुहुने हाम्रो प्यारो प्यारो साथीहरूलाई हार्दिक मङ्गलमय शुभकामना छ साथीहरू है त। ल राम्रोसँगले दसैँ मनाउनु होला होइन।
यही मिति 2082 सालको पावन अवसरमा सबैजनालाई हैन।
मेरो देश विदेशमा रहनुहुने मेरो प्यारो प्यारो साथीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु साथीहरू। यो त शुभकामना दिनलाई यसले चाहिँ सोचिरहेको छ, तर जे भए पनि राम्रै भन्यो होइन साथीहरू होइन। ल अनि यहाँ चाहिँ थाली लिएर बसिराखेको छ, यहाँ हेर्नु न गाइस होइन। अहिले चाहिँ हामी चाहिँ के गर्न लागेको भने यहाँ चाहिँ ढोकामा चाहिँ के लाउनु लागेको भने के
अब यहाँ चाहिँ हामी दसैँ चाहिँ भित्राउन लागिरहेको छौँ हैन। अनि सबैजनालाई ह्याप्पी दसैँ भन्न चाह्यौँ हैन।
फेरि 1 2 3 go, happy Dashain साथी।
happy Dashain.
अब चाहिँ म चाहिँ ढोकामा टिका लगाउन गइरहेको छु। अनि ढोकामा टिका लगाएपछि चाहिँ छोरीलाई टिका लगाउनु पर्ने हुन्छ मैले चाहिँ होइन, किनकि म बाउ हो नि त, त्यही भएर फर्स्टमा चाहिँ मैले लगाउनु पर्ने हुन्छ मेरो छोरीलाई होइन। अब फर्स्टमा चाहिँ टिका लगाउँ है त ढोकामा। दसैँमा त रिसाउनु हुँदैन है छोरी, बुझ्यो कि नबुझेको? बुझेको? यहाँ ल बस, पैसा दे ल, पकड
हुन्छ।
दुई हातले।
ढुकाउनु।
पाला रहेको छ साथीहरू, यहाँ हेर्नु सक्नुहुनेछ। यताबाट टक्कसँगले लगाउँछ। अब कति दिन्छ त दक्षिणा साथीहरू? दक्षिणा छोरी, दक्षिणा धेरै माग्ने है त छोरी ल। खोइ त मैले दिएको जमरा खोइ त लगाएको? मैले दिएको जमरा किन नलगाएको? मेरो छोरी रिसाएर नि हेर पाउरोटी भएको, पाउरोटी हो छोरीले, हो छोरीले आज पैसा धेरै कमाउने भयो। निकाले पैसा, यहाँ हेर्नु सक्नुहुनेछ गाइज। यता अब चाहिँ हाम्रो पालो रहेको छ, दाजुभाइले चाहिँ फर्स्टमा चाहिँ लाउनु पर्ने छ हाम्रो होइन। अनि यहाँ चाहिँ फर्स्टमा चाहिँ ठुलोबाट चाहिँ स्टार्ट गर्नेछौँ होइन। यहाँ हेर्नु सक्नुहुनेछ बाउले चाहिँ अब टिका लाउनु खोजिरहनु भएको छ यहाँ दाइलाई चाहिँ है त। ल ल
गोजी छैन नि त, बाङबुङ खोलेर पोहोरको लाएर
बुवा आशीर्वाद दिनु है, आशीर्वाद।
ठिक ठिक ठिक।
ठिक ठिक।
आशीर्वाद ठिक ठिक।
आशिक देऊ न आशिक।
दुर्गा भवानीले के भन्छ नि त्यस्तै आशीर्वाद दिउँ न, रक्षा गरून् भन्नु।
भएन के नभए त आशिक मात्रै
टिका सुकेछ है क्या मम्मी? टिका सुकेछ
अब बाउले सबै बिरामी भएपछि चाहिँ बुवाले सबै भुल्नु भयो कि साथीहरू, त्यही भएर आशीर्वाद बोल्नै आउँदैन, नभए त राम्रो गर्नुहुन्थ्यो।
काटेर उ गर्छ।
के ढङ्ग लिएर भइरहेको
यहाँ लगायो यहाँ
भोलि पर्सि 3 दिनसम्म आउँछ।
टिका लाउनु पनि सिकाउनु पर्छ बाउलाई, यहाँ हेर्नु न गाह्रो पो छ त हौ साथीहरू।
हातले त थिच्ने हो कान्छाको पालो
दुईजनाको चाहिँ पालो सकिसकेको छ। दक्षिणा पनि थाप्यो हेर्नु साथीहरू। आमाले कति कति दियो, बिजोग पो भयो
देखाउनु खोज्दैछ।
भाग्यमानी
खै कति
उसलाई त चिउले नै हुँदैन नि,
त्यत्तिकै आउ गरिदिएर
मेरो पाला है त। ल
अटालिनु हुन्छ कि बुवा त्यही पनि
क्या अटालेको
टिका अहिले आफै लाउनु
यति धेरै लिउ न हातमा, धेरै हो के गर्ने,
कुरा पनि यति पऱ्यो त म त निस्किन्छ भनेको।
हिजो हरियो चुरा कहाँ लगायो? फ्राङ फ्रुङ हुँदै मैले ग्यासमा उ गरेर
हजुर।
मजाले आशीर्वाद दिनुपर्ने। वर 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 गर्छ, वर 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 खालको आशीर्वाद।
यति बेला आउँछ कि अब बिहे
I love you.
पैसा पनि हेर्नु त गाइस, यहाँ म त मान्दिनँ, यतिले त मान्दिनँ। खोइ बुवा पैसा पैसा
कतातिर हो? मैले कहाँ दिएको छैन हौ।
अनि आफूलाई आइदिने अनि मलाई पैसा।
आफू आफै लगाऊ है, हेर।
हिरोनी आयो हिरोनी।
कसरी कसरी लाग्ने छु है।
करोडपति
गेटअप देखेर म त कुटुल्कै ढल्छु जस्तो लाग्छ।
पट्टि
भाइले मैले लिएर
खै 5000को जुत्ता खै कस्तो छ?
माथि रहेछ नि यसको उरुङ भएको।
हजार।
यहाँलाई
टिका लगाएर गइहाल्दै हो तिमीहरू किन भात खानु
यो लेदरको हो, मेरो उसको प्लास्टिकको।
उहाँ दुःख पनि
यो यस्तो पनि छ, हेर्न यहाँ, यो लेदरको छ,
है धेरै धेरै छ म त।
छालाको छ।
सो हामीले चाहिँ टिका सिका लगाइसकेको छौँ होइन गाइज। अब चाहिँ हामी ह्याप्पी दसैँ है त साथी, ल एकैचोटि है त ल ह्याप्पी ल 1 ल 1 2 1 2 3 go start.
केही पनि
Happy Dashain. टिका सिका लगाएर पनि भाले पनि बोकिसकेको छु। भाले किन बोकेको भन्नुभएको होला, भाले चाहिँ हाम्रो टिका लाउनु गइरहेको छौँ कि साथीहरू। हामी अब चाहिँ टिका लाउनु जान लागेको, दुई चारवटा भाले चाहिँ बोकेर चाहिँ टिका लाउनु जान लागिरहेको छौँ हामी चाहिँ होइन। अनि भाले लिएर जानुपर्छ त टिका लाउनु पनि भन्नुभएको होला, कलौते भन्नुभएको होला। अनि हाम्रो जातमा चाहिँ यस्तो छ कि भाले नबोकिकन टिकै लगाइँदैन भनेको आफन्तले साथीहरू, त्यही भएर चाहिँ भाले बोकेर जानुपर्छ कि साथीहरू। त्यही भएर अनि जति ठाउँ हामी जान्छौँ होइन त्यति ठाउँ चाहिँ भाले बोक्नुपर्छ कि साथीहरू होइन। यस्तो छ हाम्रो रित चाहिँ। अरूहरूको चाहिँ फलफुल लगेर टिका लाउँछन्, हामी चाहिँ भाले बोकेर चाहिँ टिका लाएर आउनुपर्छ कि साथीहरू। हाम्रो कोसेली नै भाले हो साथीहरू, हाम्रो कोसेली नै भाले, किनकि भाले लगेन भने त पैसै दिँदैन, भाले लग्यो भने चाहिँ कत्रो कति ठुलो ठुलो दिन्छ। यो रित कस्तो लाग्छ हजुरलाई,
अब पैसा आउँदा ठिकै लाग्छ, पैसा जाँदा दुःख लाग्छ।
भाउजूलाई?
ठिकै हो।
ठिकै हो अरे। आमा यो रित कहिलेसम्मको हो तिमी हुँदाखेरि?
खै आफू त लानु पनि पर्ने होइन, ठिकै हो कि बेटीको, ठिक हो कि बेटीको।
लाउनु बेटीको।
ठिकै हो, केलाई मार्का पार्नु हौ उनीहरूलाई पनि।
अब उहिलेदेखि पुर्खादेखि चलिआएको रि।
ए मेरो डुल्लामा घोच घोच, यहाँ यहाँ घोच घोच घोच। अरे ए के बोलेको रे, के बोलेको?
आफू बोल्छ मलाई।
हामी चाहिँ अब टिका लाउन जान लागेको साथीहरू, हेर्न सक्नुहुनेछ।
यो भाले गरी फेरि फिटिक्कै भाँचिदिन्छ।
भाले भाले अघि हामीले भनिसक्यौँ नि त, त्यो भाले नलगिन्जेलसम्म टिका लगाइँदैन भनेर। त्यही भएर चाहिँ हामी चाहिँ अब आफ्नो आफन्तकोमा चाहिँ टिका लाउन जान लागेको साथीहरू होइन। अब हेर्दै गर्नु होला साथीहरू, हाम्रो भ्लग कहाँसम्मको हुनेछ। हिजो चाहिँ होइन टिका लाउनु जानु भ्याइन हामी होइन, आज चाहिँ फाइनली जान लागिरहेको छौँ ससुरालीतिर। अनि आज चाहिँ म स्पेसल के देखाउँछु भने होइन, धेरै दिन पछाडि चाहिँ म हजुरहरूलाई एउटा कुरा भन्छु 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 भनेको थिएँ होइन, लाजले भुटुक्कै भएर त्यही भएर चाहिँ मैले भन्नु पाएको थिइनँ। आज फाइनली म भन्छु है त गाइज। ल एभ्री यहाँ आइज गाइज। गाइज यसको बारेमा चाहिँ म केही भन्छु अलिक हेर्नु है गाइज। म तपाईँहरूले के गोप्य चिज देखाउँछु है गाइज, गोप्य चिज गाइज। त्यसरी नै बस है, यसरी बस, यसरी गाइज। ट्यान ट्यान तपाईँहरूले के देख्नुभयो त गाइज? हेर्नु त
ए पेट देखे, ए पेट देखे, के
गाइज, हेर्नु त, हेर्नु त, सेम कति महिनाको भयो त यो, हेर्नु त गाइज। कति महिनाको?
बाउ पनि हाँसिछ।
तिम्रो मुखबाट भन्नु नि त।
ठ्याक्कै 16.5 महिना भयो।
अरे सर तपाईँहरूले यसले ढाँटेको है साथीहरू, एकदम यो ढाँटेको, अहिले चाहिँ पब्लिक नगर्ने भनेर चाहिँ यसले चाहिँ ढाँटेको। तर हेर्नु हजुरहरूले प्रुफ मैले देखाइराखेको छु त, देखाइराखेको छु त गाइज, हेर्नु त देखिराखेको छु त, देखा त बुढी यसरी
के उगारेर?
उगारेर होइन, हेत्तेरिको उगारेर होइन, त्यत उगारेर भन्ने चाहिँ मैले त्यो यसरी पेट आमा गाइज हेर्नु यता हेर, हो कि होइन? ल त्यो नलजान,
हो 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 हो। अब मेरै भुँडी हो, मेरै पेट हो, अनि कसरी होइन भन्नु त?
लजाउनु हुँदैन
अनि भएको पेट भएको भुँडी अनि होइन भन्नु?
गाइज। तपाईँहरू कमेन्टमा भन्नु है त साथीहरू। ल यो चाहिँ के हो त गाइज, हेर्नु त, आमो ठुलो।
छोरा हो यो, छोरा, दिनदिनै जन्मिने छोरा।
अनि फाइनली मैले चाहिँ बनाइसकेको छु, मैले चाहिँ बनाइ।
अब साइकल ल
अनि फुस्रेछ त नि, यो के हो?
बनिसक्यो, धेरै राम्री भएको त्यही भएर।
अनि हिजो चाहिँ किन नगएको हामी टिका लाउनलाई?
हिजो चाहिँ मामालाई घरतिर लगायौँ, अब आज चाहिँ उता जाने।
मैले कुखुरा देखाएको थिएँ नि त त्यो।
अनि कुखुरा त अब सकिसक्यो त, लगिसकेको त, कुन कुखुरा
अनि मेकअप फेरि छैन, हेर्नु न यहाँ ताते पाङ्रे मेकअप खालको छ, के गर्नु?
अब मुख धोइ ताते पाङ्रे हुन्छ त।
अनि साथीहरू अब चाहिँ हामी चाहिँ उता जान लागेको, ससुरालीतिर जान लागेको टिका लाउनको लागि। अब यस्तो टिका लगाएर भन् त लु।
10,000। 10,000।
खै देखा त।
छैन।
मलाई त 5 रुपियाँ। अनि यहाँ हाम्रो सालो पनि आइराखेको छ।
पड्काइदिन्छु म फेरि म।
सालो सालो गाइज निधार खाली छ, उनीहरूको चाहिँ नमिल्ने भएर चाहिँ लगाएको छैन। अनि हाम्रो चाहिँ यहाँ पैसा कमाउँदैछ बुढियाले होइन। कति कति कमायो यिनीहरूले? यिनीहरूले कति कति कमाए?
10 लाख।
10 लाख कमायो अरे होइन।
त्यसै पहिले
अब चाहिँ हामी यहाँ 2-3 घर लगाएर चाहिँ घर जानेछौँ हामी होइन। अहिले चाहिँ पानी आएको आइसक्यो यता। सो गाइज हामी चाहिँ होइन ससुरालीबाट पनि आएर घरमा आइसकेको छौँ। अनि चाहिँ यहाँ हाम्रो दिदीहरू चाहिँ विराटनगरबाट आउनुभएको छ टिका लाउनको लागि, साइली दिदी होइन। अनि दिदीहरूलाई चाहिँ म टिका लाउन लागिराखेको छु। अनि उता पनि बस्नु है तपाईँ। अनि 4 बहिनी हो, दुईजनालाई चाहिँ लगाइदिइसकेको छौँ। अब चाहिँ अब दुईजनालाई चाहिँ लाउनु बाँकी छ है त।
ऊ चाहिँ विदेशबाट
अब चाहिँ हामीले चाहिँ टिका लाउन लागिरहेका छौँ। छोड्नु भएन। ल
थाप्छ त अन्त।
ल यता पनि देखाउ भेनालाई धेरै धेरै कमाउनु, सुख गरेर राख्नु दिदीलाई होइन। अनि रक्सी धेरै धेरै चाप्नुहुन्छ, रक्सी चाहिँ अलिकति कम गर्नु,
रक्सी नखानु, चुरोट मात्र खाएर 5000 नपुग्नु।
5000 नपुगाउनु। अनि यो दाँत चाहिँ लगाइहाल्नु, दाँत चाहिँ लगाइहाल्नु।
घर फर्किहाल्छ रे।
कति आफूले कति नै जस्तै गरेर हाँसेछन् है।
अर्कोचोटि आउँदा भरिपूर्ण दाँत।
अर्कोचोटि आउँदाखेरि दाँत चाहिँ 32 वटा नै रहोस्।
भैँसीको दाँत।
ल
बाबा भन्छ भैँसीको दाँत।
भैँसीको दाँत राखेको छैन सुर।
ल
जमाना मात्रै दिनु भयो त नि।
हो त्यो भने ल।
पैसा मागिदिन्छु नि त टिका लाउँदा बित्तिकै, अनि म अब त नमाग्ने भन्छु।
अब रहेको छ दिदीको। जय दुर्गा माता, दुःख सुख
ल आउनु।
यस्तै भयो। सुख
सुख हुनु, सुख रहन्।
तिम्रो मुख राम्रो गर रियान।
भेनाको पैसा कहाँ कहाँ छ सबै थाहा पाउँ। लुक्कै हाल्नु, लुक्कै हाल्नु।
माटो मुनि लुकायो भने पनि खोज्छ र त भेट्छ र पो त गाह्रो त।
रक्षा गरौँ, दुःख के भन्छ नि,
सुनाइसक्यो माता
पैसा दिनु पर्यो।
कति छोडिदिएको लिएन हौ भन।
ल सबैले कान्छीलाई चाहिँ लगाइदिनु पर्छ होइन।
घर त नजिकै, टाढो त छैन।
अनि भेना चाहिँ छैन त भन्नुभएको होला, भेना चाहिँ काठमाडौँ, ए काठमाडौँ होइन विदेशमा हुनुहुन्छ है। ल साथीहरू जय दुर्गा माता रक्षा गरौँ, सुख होस् दुःख नहोस्, पैसै पैसा कमाइहालोस् भेनाले, सुखमा
विदेशीको बुढी कमाओस्, हातभरि सधैँ पैसा भइराख।
गलाभरि त्यो पहेँलो होस्।
गला
सुन है
टिका लगाएको यता पनि ल, यता पनि ल
नेवार नेवार।
ल
के गर्छ गर्छ।
ल। अब भान्जाको पाला के गर्नु ल।
ए यो यसको कस्तो खालको दिन घर छोडेर जान्छु।
अलिक राम्रो गरी आशीर्वाद त्यसलाई।
यसलाई चाहिँ दे.
दुर्गा माता रक्षा गर्नु, भान्जालाई धेरै धेरै पढ्नु, बाबुआमालाई सुखले राख्नु, ठुलो भएर कन्धो नफर्काउनु।
अहिलेदेखि बाग्ने भइसकेको छ।
अहिले त फर्काउँछ,
आँखाले हेरेर पनि गर्दैन।
घर छोडेर जान्छु भन्छ, त्यस्तो नगर्नु है त, धेरै धेरै कमाउनु है।
अहिले त कन्डो फरक्क फर्काएर हिँड्छ।
सबैभन्दा राम्रोसँगले प्रष्ट बोल्नु है अर्को आगोमा आउँदाखेरि।
लाग्यो।
आइ आइ यहीँबाट खिच्नु पर्यो।
ल ल नमस्कार गर।
अस्ति एक दिन त त्यो सोनामा गएको त
नमस्कार गर। झेप्लेमा फेरि
ल खै अब भान्जाको पाला।
बाउ चाहिँ फेरि उता गएको छैन, छोरो रिहान
ल खै
बगाइ बगाइ।
खै ल अब यता पनि देखाउ न, अनुहार पनि देखाउनु पर्छ नि यसरी घुमाएर।
यसलाई चाहिँ केटी धेरै केटी नबन्नु।
जय दुर्गा माता रक्षा गरून्, भान्जालाई धेरै धेरै पढ्नु, आमा बाउलाई सुख राख्नु, आमा बाउले भनेको मान्नु है त, ज्ञानी हुनु है।
साइनीलाई फोन गरेपछि अनि
ल ठ्याक्कै आशीर्वाद त ठ्याक्कै मजाले लागेछ है।
पुगोस्।
ल ल सबै अब दक्षिणा त खासै त छैन।